ओके, त नेपालको जन विक यानि कि आउट दफा 219को ट्रेलर रिलिज भइसकेको छ। मैले किन यसलाई जन विक भनेर भनिरहेको छु, किनकि उसको अगाडि पुरै दुनियाँ छ, वान भर्सेस मेनीको कन्सेप्टमा चलिरहेको छ। उसको सामने अब स्टेट छ होइन, पुरै गभर्मेन्ट छ, त्यसमाथि उसँग जस्ट चक्कु र बन्दुक बाहेक केही छैन। त यस्तोमा हाम्रो हिरो कसरी बच्छ, अब यस्तो सिचुएसन, टफ सिचुएसनबाट ऊ कसरी बाहिर निस्किन्छ, सायद यसैको वरिपरि घुम्ने छ। र यसको बिचमा रिभेन्ज पनि आउने छ, जो कि यसको ट्रेलरमै भनिसकेको छ लेखेर होइन रिभेन्जको बारेमा। त सुशील श्रेष्ठ यदि तपाईँले चिन्नुहुन्न भने होस्टेल रिटर्न्स, कारखाना जस्ता मुभीहरूमा खेलिसकेका छन्, अरू पनि थुप्रै मुभीहरू गरिसकेका छन् र उनलाई चाहिँ एज अ एक्सन स्टारको एउटा उपनाम दिएको छ, जसरी हाम्रो मेगा स्टारको उपनाम दिएको छ होइन अनमोल केसीलाई। साउथमा जसरी आफ्नो स्टारहरूलाई यसरी नाम दिइन्छ, उपनाम दिइन्छ, त्यसै गरी नेपालमा पनि दिन थालिसकेको छ। एक्सन स्टार, मेगा स्टार, अब के के स्टार आउनेछन्, हरेक स्टारको छुट्टा छुट्टै नाम हुन्छ। अब तपाईँले बिस्तारै देख्न सक्नुहुनेछ। यसको चाहिँ अब बिस्तारै ट्रेन्ड बढिरहेको छ नेपालमा। सो यस मलाई पनि लाग्छ कि नेपालमा एउटा प्रोपर एक्सन स्टारको चाहिँ कमी छ होइन। मतलब मैले अरू हिरोले एक्सन गर्न सक्दैनन् भनेको होइन, मतलब एकदम प्रोपर प्रोपर हुन्छ नि हरेक मुभीमा एक्सन गर्ने, जसरी अल्लु अर्जुन भए होइन, रामचरण भए, उनीहरूले एक्सन स्टार भनेर चिनिन्छ नि त। त्यसै गरी पुरै फिल्म चाहिँ एक्सनको हिसाबले चलाउन सक्ने नेपालमा अहिलेसम्म I don't think कि यति धेरै बनेका छन्। त यदि सुशील श्रेष्ठ त्यसमा माहिर भयो भने त अफकोर्स हामी माया गर्ने नै छौँ। आउटल यानि कि इलिगल, एउटा गैर कानुनीको वरिपरि चाहिँ फिल्मको पुरै स्टोरी घुमेको छ। यसमा जेल ब्रेकको स्टोरी देखाइनेछ। जेल ब्रेक भन्दा पनि पछाडि चाहिँ यसको धेरै स्टोरी रहनेछ, किनकि हिरो चाहिँ रिभेन्ज लिनको लागि गइसकेको छ। केही झुटो केसमा फसाएर उसलाई जेलमा हालेको हुनसक्छ होइन, जो कि क्लासिक स्टोरी रिभेन्जको। त्यसै कारणले गर्दा उनी चाहिँ रिभेन्ज लिनको लागि, बदलाको लागि चाहिँ बाहिर निस्केका छन् जेल तोडेर, र त्यसको लागि चाहिँ पुरै स्टेट नै उसको पछाडि लागिरहेको छ। उसको अगाडि उसका दुश्मन छन्, पछाडि पुरै पुलिस फोर्स छ र यसको बिचमा क्याट एन्ड माउसको गेम पनि देखिनेछ पुलिस र ऊ बिच। त्यहीँमाथि उसको ग्याङस्टर सहित पुरा ग्याङ फाइट पनि भइरहेको छ, ग्याङ वार भइरहेको छ, जो कि हेर्न एकदम मजा आइरहेको थियो मलाई। टिजरमा जति पनि स्टोरीहरू टिज गरियो, स्टोरी त के भने होइन, पुरै एक्सनकै एक्सनमा सकिएको थियो। यस एकदमै भाइलेन्टमा गएको छ, एकदम फुल ब्रुटल गएको छ, जो कि मलाई एकदम मजा आयो हेर्दाखेरि होइन। एक्साइटमेन्ट त एकदम धेरै नै बढ्यो मेरो। मुभीको जुन बिहाइन्ड the सिनहरूको चाहिँ फोटो लिक भएको थियो, त्यो अनुसार चाहिँ Sushil Shrestha as a army officer देखिन सक्ने फिल लागिरहेको थियो होइन। सायद हुन पनि सक्छन्, सुरुमा उनी आर्मी अफिसर भएर केही कारणले गर्दाखेरि जेलमा पसे होइन, त्यस पछाडि चाहिँ बदला लिनको लागि बाहिर निस्केको नि हुन सक्छन्। त्यही भएर त ऊ एकदमै खतरा फाइटर छ नि त। तर नहुन पनि सक्छ, ऊ एज अ नर्मल पर्सन कुनै त ग्याङस्टर पनि हुनसक्छ फर्स्टमा। त मैले तपाईँहरूलाई न्युज पनि दिएको थिएँ होइन कि सुशील श्रेष्ठ एज जवान देखिनेछन् भनेर, तर I don't think कि यसमा चाहिँ पुरै देखिनेछन् होइन। यदि देख्यो भने फर्स्टको अलिकति देखिन सक्छन्, बट I don't think कि यसमा केही पनि त्यसको चाहिँ रिलेटेड छ। टिजर एज एक्सपेक्टेड जस्तो हुनुपर्ने त्यस्तै छ, सर्ट क्रिस्प, एकदमै हामीलाई एक्साइटमेन्ट बनाउने खालको टिजर रहेको छ। र यो हेरिसकेपछि म यसको ट्रेलरको लागि एकदमै वेटिङमा छु, किनकि यसमा त जब एक्सन भनिन्छ नि, एक्सनमा चाहिँ खासै तपाईँले स्टोरीको एक्सपेक्ट नगर्नु कि होइन। स्टोरी भनेको तपाईँले अरू फिल्ममा हेर्न सक्नुहुनेछ, एक्सन भन्न साथ तपाईँले एक्सनको लागि नै देख्न सक्नुहुनेछ फिल्महरू। मेरो भन्नुको मतलब अब एक्सन भएपछि चाहिँ पुरै स्टोरी हुँदैन भन्न खोजेको होइन, तर एक्सन हेर्न जानु छ भने तपाईँले स्टोरीलाई चाहिँ अलिकति कम्प्रोमाइज गर्नै पर्छ। नहुन पनि सक्छ, भयो भने त एकदम सुनमा सुगन्ध हो होइन, तर तपाईँ एकदम राम्रो एक्सनको एक्सपेक्ट गरेर गइरहनु भएको छ भने चाहिँ स्टोरीलाई अलिकति कम एक्सपेक्ट गर्नु होला, तपाईँलाई डिसएपोइन्टमेन्ट हुँदैन। म चाहिँ टिजर हेरेर एक्साइटेड छु, तपाईँलाई कतिको एक्साइटेड फिल भइरहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। यसमा पनि त्यही जति हाने पनि हिरोलाई होइन, ऊ चाहिँ कहिल्यै गिभअपै गर्दैन, ऊ पछि पछि उठिरहन्छ, त्यस्तैको बारेमा स्टोरी रहनेछ। त यो हेर्न मलाई एकदम मजा आउँछ, किनकि यो क्लासिक एनिमे, त्यस पछाडि जुन पनि क्लासिक मुभीहरू हुन्छ नि रिभेन्जको, त्यस्तै रहनेछ जहाँसम्म मलाई लागिरहेको छ। अब ट्रेलर हेरेपछि थाहा हुन्छ, अलिकति क्लियर आइडिया आउँछ कि स्टोरीमा अरू पनि के के हुनेछ भनेर। त तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ तपाईँको विचार। See you on my next one.